कमेडी सिरियलहरू होइन, नेपाली सिरियलहरू सबै हेर्छु।
भकारिन्छ। के गरौँ सिर्जनाजी, म त स्वास्नी गाई पिनाले राम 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 कुन झन्डै मर्छु।
म त कति हाँस्ने, म त हाँसेरै मर्छु भन्ने। किन भनेपछि अब वामपन्थीमा गइयो, नत्र भने त फेरि उही लास्ट त्यही हो। अब केपी शर्मा ओली पछि प्रधानमन्त्री हुने मै हो क्या अरे।
मेरो नाम दिनेश, बाटोमा यताउता नगरेर हिँडेस्, काठमाडौँ सिटी केटीहरू सबै ठिटे, काठमाडौँ सिटी केटीहरू सबै ठिटी, मोरीलाई काठमाडौँ आएकै दिन I love you भनेको त झन् चप्पलले पिटे।
नमस्कार, कार्यक्रम न्यू ट्यालेन्ट हेर्दै हुनुहुन्छ। म सृजना छु। तपाईँहरू पनि हुनुहुन्छ न्यू ट्यालेन्टलाई साथ दिनुको लागि, म सृजनालाई साथ दिनुको लागि। न्यू ट्यालेन्ट भन्ने बित्तिकै धेरैजनाले थाहा भइसकेको छ होला, हामी नयाँ प्रतिभाको खोजी गर्छौँ। यदि तपाईँहरूसँग पनि त्यस्तो केही प्रतिभा छ, तपाईँ निकै राम्रो नाच्न जान्नुहुन्छ र अति नै मिठो गाउनुहुन्छ, त्यस्तै विभिन्न किसिमका क्यारिकेचरहरू गर्नुहुन्छ भने एकपटक सैखाली खबरलाई भने सम्झन सक्नुहुनेछ। आज हामीसँग त्यस्तै नयाँ ट्यालेन्ट हुनुहुन्छ, उहाँ चाहिँ निकै राम्रो क्यारिकेचर गर्नुहुन्छ धेरैजनाको। हामी उहाँलाई स्वागत गरौँ। हामीसँग दिनेश नेपाली हुनुहुन्छ, नयाँ प्रतिभा। हामी नयाँ प्रतिभालाई स्थान दिने गर्छौँ, त्यो तपाईँहरूलाई थाहा भइसकेको कुरा हो। हामी ढिलो नगरिकन उहाँलाई स्वागत गरिहालौँ न्यू ट्यालेन्टमा। स्वागत छ दिनेशजी तपाईँलाई।
धन्यवाद सिर्जना दी।
के छ हालखबर?
ठिकै छ, एक बाँचेकै छ। अनि हजुरहरूको के छ?
एकदमै सन्चै आरामै, तपाईँहरूको माया ममताले गर्दा चाहिँ हामी पनि सन्चै छौँ भन्नुपर्छ है। अनि कस्तो भइरहेको छ काठमाडौँमा बसाइ?
काठमाडौँमा ठिकै छ, जाडो बढिरहेछ दिन प्रतिदिन, त्यही हो, चिसो छ।
हजुर, चिसो छ।
हजुर,
तपाईँले क्यारिकेचर गर्छु भनेर भन्नुभयो होइन, कहिले थाहा पाउनुभयो ममा क्यारिकेचर गर्न सक्ने क्षमता छ भनेर?
म 3 क्लास पढ्दादेखि क्यारिकेचर भन्दा पनि पहिला मैले घरमा त्यत्तिकै घरमा गर्ने, सबैलाई रमाइलो गराउने, साँझ साँझ घरमा बसेर मेरो दाइ अनि दिदी अनि छिमेकीहरू पनि आउनुहुन्थ्यो, एकछिन रमाइलो गर्थ्यौँ।
हजुर। हजुर।
अनि मैले अरू ठाउँमा चाहिँ गरेको थिएन। अनि एक दिन मेरो दाइले पढाउनुहुन्थ्यो कामना सेकेन्डरी इङ्ग्लिस स्कुलमा, अनि म पनि पढ्थेँ 3 क्लासमा।
हजुर।
दाइले एक दिन ल आज गुड फ्राइडे मनाउनु पर्छ भनेर, अब मलाई थाहा थियो नि त दाइले त भाइले गर्छ यस्तो भनेर। अनि फर्स्ट अफ अल मलाई नै उठाउनु भयो, ल उठ, तैँले खुब घरमा त ऊ क्यारिकेचरहरू खुब उ गर्छस्, ल आज यहाँ गरेर देखाउनु भयो। फर्स्ट टाइम त्यति बेला त्यो मैले एक्टिङ गर्ने बेला म करिब करिब 45 मिनटको पिरियड हुन्छ नि एउटा घन्टी, फर्स्टमै उठाउनु भयो।
हजुर हजुर,
तर म हुन्छ नि मेरो डर लाज अब सब ओ my God, अब घरमा त सबै चिनेको थियो र गर्न मजा भयो। अनि पुरा म एकछिनसम्म उभिरहेँ, 45 मिनट जति उभिरहेँ। अनि लास्टमा घन्टी लगाइसकेपछि भयो यसले गर्दैन बस भनेपछि अनि म त्यति बेला नै गरेर अनि ए गर्दो रहेछ भनेर सबैले, अनि त्यहाँबाट चाहिँ ए मैले पनि गर्छु भने बिस्तारै बिस्तारै अनि कमेडीहरू हेर्ने अनि क्या आफू बोल्न सिक्ने गरेर त्यसै।
त्यहाँबाट थाहा। ओके, सुनौँ न हामी तपाईँको क्यारिकेचर, म नि सुन्न आतुर भइसकेको छु।
मैले प्रायः हाम्रो सीताराम कटेल धुर्मुस उहाँको क्यारिकेचरहरू धेरै मैले उहाँको प्रायः म कमेडी सिरियलहरू होइन, नेपाली सिरियलहरू सबै हेर्छु।
हजुर।
प्रायः उहाँलाई चाहिँ अलि धेरै उहाँले गरेका एक्टिभिटीहरू अलि धेरै मन पराउने कारणले उहाँको खड्काजीबाट नै स्टार्ट गर्छु म।
ओके, हुन्छ, हामी खड्काजीको सुन्छौँ।
गाई नारिन्छ तरुनी मन भकारिन्छ। के गरौँ सिर्जनाजी, म त स्वास्नी गाई पिनाले राम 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 कुन झन्डै मर्छु, गाँठे झन्डै मर्छु। हेर्नुहोस्, गहना किन्दैन भनेर दिनरात मेरो स्वास्नीले मारेर मलाई त हैरानै पार्छु, गाँठे हैरानै पार्छ।
धन्यवाद।
वाउ, my God, साँच्चीकै राम्रो गर्नुहुन्छ। अरूको कसको गर्नुहुन्छ?
मैले अब हाम्रो मुस्कान पासाको गर्छु।
हजुर।
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो वा। यो सैकाली खबरमा आएर वा इन्ट्रेस्टेड इन्टरभ्यू लिनु पाइया, म त कति हाँस्ने, म त हाँसेरै मर्छु भन्ने।
धन्यवाद।
वाउ, my God, यो त अचम्मको कुरा हो। निकै राम्रो। अरू?
अब नेताहरूको पनि गरिदिन्छु म।
हजुर।
फर्स्ट अफ अल केपी ओलीकोबाटै गर्न चाहन्छु।
होइन, निश्चित रूपमा अहिले हामी 2075 सालमा लागिरहेका छौँ। म प्रधानमन्त्री भएको पनि दुईचोटि भइसकेको छ। हेर्नुहोस्, हामीले देश विकास गर्छौँ भनेका थियौँ, पहिला आफू विकास हुने अनि मात्रै देश विकास गर्नुपर्छ भन्ने हामीलाई लाग्थ्यो। तपाईँहरूले हामीलाई भोट दिएर नेपालकै नम्बर 1 पार्टी गराउनु भएको छ। तपाईँ ढुक्क हुनुहोस्, हामी देश विकास गर्छौँ। हामीले भएका बाटा साटो भत्काइदिन्छौँ, अनि त्यो गाउँका कच्ची घरमा माथि धारो ल्याइदिन्छु। हजुर।
ओके ओके, केपी शर्मा ओलीजी, तपाईँ केपी शर्मा ओली पनि भन्नुभयो एकछिन, कस्तो लाग्यो?
ठिकै ठिकै लाग्छ आफूले।
ओके, हामी अर्को पनि सुनौँ न।
शेरबहादुरको गर्नु चाहेँ,
होइन भला राष्ट्रले राष्ट्रताको माथि ए बाबा बुढो मान्छे हेर्नुहोस्, अब पहिलाको चुनाव अगाडि भएर के गर्ने हेर्नुहोस्, अहिले त्यो वामपन्थीले पछाडि पाइहाल्यो हेर्नुहोस् मलाई। अब हेर्नुहोस्, अब यो बुढो मान्छेले मात्रै के गर्ला जस्तो लाग्छ मलाई। तपाईँहरू हामी सबै युवाहरू मिलेर अब देश विकास गर्नुपर्छ, हामीले सत्ता छोड्नु। धन्यवाद।
वाह my God, यो त म त कस्तो विश्वासै लागिरहेको छैन, मसँगै शेरबहादुर देउवा केपी ओली जस्तो लागिरहेछ मलाई चाहिँ। ओके, हामी अर्को पनि सुनौँ न, एउटा क्यारिकेचर सुन्छौँ र उहाँले निकै मिठो गीत पनि गाउनुहुन्छ भन्ने कुरा सुनेको छु, अहिले गीत गाउन लगाउँछु एकछिनमै।
प्रचण्डकै गर्न चाहेँ,
निश्चित रूपमा मैले हाम्रो पार्टीले अहिले वामपन्थीमा गएर एक नम्बरको पार्टी हुन पाएको म निकै गर्व ठानेको छु आफूलाई। किन भनेपछि अब वामपन्थीमा गइयो नत्र भने त फेरि उही लास्ट त्यही हो। अब केपी शर्मा ओली पछि प्रधानमन्त्री हुने मै हो क्यारे।
धन्यवाद।
के हो यस्तो? Oh my God, यस्तो ट्यालेन्ट है तपाईँमा। कतिको खुसी हुनुहुन्छ आफ्नो प्रतिभा देखेर?
त्यस खुसी ठिकै लाग्छ। अब धेरै भयो मैले यो जब काठमाडौँ छिरिसकेपछि चाहिँ मैले यो क्यारिकेचरहरूलाई स्टप गरेको थिएँ। मैले त्यति धेरै सानैदेखि इन्ट्रेस्ट त थियो होइन क्यारिकेचर गर्ने, अनि यताउति गरेर कमेडियन गर्दै अगाडि बढ्ने भन्ने सोच त थियो। अनि फेरि काठमाडौँ छिरिसकेपछि बिचमा धेरै भयो, 5-6 महिना भइसक्यो त्यो क्यारिकेचर चाहिँ मैले गरेको थिएन। अनि आज
अगाडि बढ्दै हुनुहुन्छ। जे होस्, एकदमै राम्रो छ तपाईँको चाहिँ, यो चाहिँ जारी निरन्तरता दिनु होला, यसलाई चाहिँ नछोड्नु होला भन्न चाहेँ मैले चाहिँ, मेरो सुझाव तपाईँलाई है।
प्रयास। धन्यवाद।
ओके, अघि मैले भनिसकेको छु गीत सुन्छौँ भनेर, गीत सुनाउनु न, तपाईँ निकै मिठो गीत पनि गाउनुहुन्छ।
मिठो त्यस्तै म प्राय प्यारेट गीतहरू गाउँछु। हे तिमी कार्यक्रममा आन्यौ भन्ने खबर पाए, त्यही भएर हत्तपत्त गर्दै आए, खोली बगर ए खोली बगर, जसका पोइ नेपालमा छन् त्यसलाई नहेर।
Oh my God. के भन्न खोज्नु भयो?
यो प्यारोट गीत त्यस्तै अब पछिल्लो सन्दर्भ त्यस्तै त्यस्तै भएको हुनाले जस्ट गीत मात्रै त्यसलाई अन्यथा नसम्झिदिनु होला है।
फेरि एउटा सुनाउनु न, अर्को अर्को पनि सुनाउनु, मलाई साह्रै राम्रो लाग्यो।
एउटा गजल टाइपको त्यस्तै त्यस्तै भन्ने गरौँ। मेरो नाम दिनेश, बाटोमा यताउता नगरेर हिँडेस्। मेरो नाम दिनेश, बाटोमा यताउता नगरेर हिँडेस्, काठमाडौँ सिटी केटीहरू सबै ठिटे, काठमाडौँ सिटी केटीहरू सबै ठिटी, मोरीलाई काठमाडौँ आएकै दिन I love you भनेको त झन् चप्पलले पनि पिटे।
Oh my God, दिनेशजी, त म त विश्वासै लागिरहेको छैन तपाईँ यति राम्रो प्रतिभाको मान्छे हुनुहुन्छ भनेर। साँच्चै नै उहाँसँग प्रतिभा छ, केही बन्न खोज्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सनु होला। हामी न्यू ट्यालेन्टको साथमा छौँ, दिनेशजी मसँग हुनुहुन्छ, म दिनेशजीको साथमा छु, तपाईँहरू हामी दुवैजनाको साथमा हुनुहुन्छ। मलाई आशा छ न्यू ट्यालेन्ट मन पराउनु हुनेछ, हाम्रो दिनेशजीको प्रतिभालाई निकै मन पराउनु हुनेछ भन्ने विश्वास मैले लिएकी छु। दिनेशजी, अब फेरि हामी तपाईँको क्यारिकेचरतिर जान्छौँ। अब कसको क्यारिकेचर सुन्न पाउँछौँ यहाँनिर? मैले कसको आवाज सुन्न पाउँछु?
क्यारिकेचर अब कसको, म पाँडेको गर्न गइरहेँ।
मेरी आमै नि बेलासे के छ बाजीरो हल्ली चल्ली खैर सन्चै होलास् नि होइन।
धन्यवाद।
ओके, अर्को सुनौँ न अब।
खडानन्द गुरुको।
हरिओम त सन्त नारायण काशीघाट यो लौरो समात्दै बा, तिमीलाई चाहिँ शनिबारले भेटिएको छ है। अब मसँग हात हेर्न आयो भने तिमीलाई पुरा डिस्काउन्ट गरेर अरूलाई 1000 रुपियाँ लगाउने ठाउँ तिमीलाई 1200 रुपियाँ ठ्याक्कै ल।
Oh my God, खतरा। अर्को?
हाम्रो उसको यो मोटु पातलुको घसिटा रामको गरेर है।
हजुर,
ओरे पापा, हमारा विशाल का तर्जुमा में ऐसा इंटरव्यू कभी नहीं देखा हुआ।
सबको थोरै थोरै गरौँ।
ओके, सौथरी गरौँ न, कन्टिन्यू।
अब जोनको।
आओ नम्बर वन नम्बर टू मोटरको जल्दी समातो।
धन्यवाद।
ओके, अरू?
अब यो कस्तो हुँदो रहेछ नि अगाडि आइसकेपछि खै के भयो, कसको गरेँ कसको नगरेँ जस्तो लाग्दो रहेछ।
यो बिर्सिनु यहाँ के गरेँ भनेर थाहा हुँदो रहेन है। हामी सीताराम कटेलजीको सुनौँ न,
धुर्मुसको फर्स्ट अफ अल मैले स्टार्टिङ गरेकै धुर्मुसबाट हो, तर बिचमा खै मलाई आफैले नै त्यो धुर्मुसेको गरेको अलि नमिलेको जस्तो कस्तो कस्तो लागेर अनि उहाँको मैले त्यत्तिकै छोडिदिएर उहाँको चाहिँ पछि पछि उहाँले गरेका अरू चाहिँ गरेँ, तर धुर्मुसेको चाहिँ गर्न छोडिदिएको मैले।
नमिले जस्तो फिल भयो। ओके, गर्न छोडिदिनु। अरू केही
अब के बलेको गर्नु मेरी सरी
लाइक हामीले गरिसक्यौँ जस्तो छ।
कटै कस्तो
तपाईँ एडिटमा आफै हुनुहुन्छ नि होइन, मिलाउनु होला।
साङ्लो बोरो तपाईँलाई एउटा कुरा भनौँ, तपाईँको कपाल चाहिँ हो के कुरो।
कुरो उहाँको हेयर स्टाइल नै हो क्या कुरो। ओके, यति राम्रो केटीसँग गफ गर्न पाइराख्नु भएको छ, कस्तो फिल भइरहेछ?
मलाई त एकदमै कस्तो आफूलाई आज है धेरै भाग्यमानी ठानेछु होइन।
ओ my God, मैले त के जिस्काइदिएको म।
हो, अब यति राम्रो हाम्रो सैगाली खबर होइन, अनि त्यसैमा पनि त्यति राम्री सिर्जनाजी होइन, म त त्यसै भाग्यमानी नै।
Oh my कुरा नि त्यस्तै, उहाँ त ओहो कुरा सुन्दाखेरि नि उहाँको चाहिँ फेरि मान्छे मक्खै हुने कुरा हुन्छ। ओके, तपाईँ निकै कमेडी पनि गर्नुहुन्छ, मैले सङ्गत गरेर धेरै भइसक्यो तपाईँसँग होइन, राम्रोसँग चिन्छु मैले दिनेशजीलाई। कमेडी पनि गर्नुहुन्छ उहाँले चाहिँ, प्लस जिस्काइ पनि राख्नुहुन्छ। ल आज तपाईँलाई त्यस्तो अपर्च्युनिटी आइरहेछ सृजनालाई जिस्काउनु पर्ने,
अब क्यामेरा पछि त जिस्काउनु मजा लाग्थ्यो है। अब फेरि क्यामेरै अगाडि जिस्काइदिए पनि तपाईँको शुभचिन्तकहरू होइन, तपाईँहरूको हुन्छ नि वाउ सिर्जनालाई त्यस्तो भन्ने, तपाईँको दर्शकहरू धेरै छ नि होइन, उहाँले नै
केही भन्नु न, उहाँले एक्सक्युज दिनुहुन्छ। उहाँ
तपाईँलाई म के भनेर जिस्काउँ त?
मानिलियो म बाटोमा हिँडिरहेको छु, बाटोमा हिँड्दाखेरि केटीहरूलाई चाहिँ केटाहरूले प्रायः जिस्काउने गर्नुहुन्छ नि त, त्यही हिसाबमा
ए म फेरि केटीहरूलाई त्यति धेरै जिस्काउँदैन, मलाई कस्तो एक्लै भएपछि कस्तो डर लाग्छ है। एउटा साथी भए चाहिँ म जिस्काउँछु, मजाले जिस्काउन सक्छु।
त्यहाँनिर साथी छ सम्झिन्छ।
ठिकै छ, म ट्राई गर्छु।
ओके
तपाईँलाई के सिर्जनै भनेर जिस्काउँ?
ओके, सृजनै भनेर जिस्काउँदा हुन्छ।
होइन ल। ओहो, अनि कति राम्री भएको ओ, म यहाँ कहाँ जान लाग्यो यति राम्री भएर?
सोझै मैया भन्ने के हो यो चालामा ठिक छ नि तपाईँको?
ए बोल न यार, कस्तो बोल्दैमा के जान्छ अरे तिम्रो, हेर न। अह मोरी राम्री, हेर न कति राम्री भएको, अझ हाँस, कसरी हाँस्यो, म त मर्छु कि क्या।
म आफै हाँसेर मर्ने भइसकेँ यहाँ। ओके, हुन्छ, ठिक छ। दिनेशजीको यो काठमाडौँको यात्रा कसरी यहाँ आउन तपाईँ सफल हुनुभयो?
काठमाडौँ मेरो सोच छ प्लस एसएलसी दिएरै आउने भनिरहेको थिएँ। अब
हजुर
अलिअलि उतै पढ्नु पऱ्यो भनेर अब पहिला उहीँबाट नै +2 गरेर ठिकै छ जाउँ भनेर घरबाट कुरासुरा सबैले हुन्छ। दाइले मलाई चाहिँ एकदमै सपोर्ट गर्ने मेरो दाइ दिपक नेपाली होइन, उहाँले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुभएछ। अहिले हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल मेरो बुवा आमा, त्यसपछिको मेरो बुवा भनेको मेरो दाइ, उहाँले नै आज सायद मलाई कसैमा पनि कमी राख्नु भएको छैन। उहाँले नै गर्दा ठिक छ बाबु जा काठमाडौँ जा, केही गर्न त भनिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर एक महिना त मेरो त्यत्तिकै कोठामै सुतेर जाने, बिहान क्लास जान्थेँ अनि त्यसपछि मजाले सुत्ने। अब काठमाडौँमा कसैलाई नचिनेको, सबै नयाँ त्यस्तो लाग्थ्यो।
हजुर,
अनि बिस्तारै ध्रुव मेरो अर्को मेरो आदरणीय प्यारो दाई ध्रुव कमेडी होइन, उहाँसँग सानैदेखि चिनजान थियो। अनि उहाँसँग भेट भइसके कुरा भइरहन्थ्यो हाम्रो। अनि ल दाइ मैले काम गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, ठिक छ म खोजिदिन्छु कतै भन्ने कुरा गर्नुभयो र एउटा सानो काम पाएँ।
काम पनि
काम पाइसकेपछि जे होस् अहिले चाहिँ सजिलै छ, बिस्तारै सबैसँग चिनजान हुँदैछ होइन, ठिकै छ अहिले, पहिलाको जस्तो गाह्रो छैन।
छैन। कति जति तपाईँले कमेडी आफ्नो क्यारिकेचर गर्छु जस्तो लाग्छ, गर्न सक्नुहुन्छ?
मैले गर्नु त मैले धेरैको गर्थेँ, यसपालि जे होस् 5-6 महिना भयो म काठमाडौँ छिरेदेखि चाहिँ मैले यो कमेडी गर्न, यो क्यारिकेचर गर्न छोडिदिइसकेको थिएँ। पहिला कलेजमा पढ्ने बेला अनि स्कुल लेभलमा चाहिँ मैले धेरै गर्थेँ उटपट्याङ, त्यही भएर पनि मलाई स्कुलमा एकदमै सबैले माया गर्नुहुन्थ्यो। विशेष गरी मलाई स्कुलमा धेरै सपोर्ट गर्नुहुने मेरो सरहरू केपी सापकोटा अनि अहिले हाम्रो एकजना डिपी निर्दोष दिल्ली सर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ। अनि उहाँले अनि मेरो फुवाजु पनि हुनुहुन्थ्यो, तर प्लस उहीँको स्कुल मेरो प्रेम हिताङ, उहाँले पनि धेरै जो सबै सरहरूले सपोर्ट गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ म क्यारिकेचर धेरै गर्थेँ। अनि हाम्रो ग्याङै थियो 5जना, म अनि एकजना विवेक बस्याल अनि हाम्रो दिपेन्द्र न्युपाने अनि शोभा भट्टराई, बसन्त सापकोटा, अनि हामी 5जना ग्रुप थियो। त्यति बेला चाहिँ अलि धेरै गरिन्थ्यो। त्यसपछि अब काठमाडौँ छिरिसकेपछि अब यो काठमाडौँको सहरमा स्ट्रगल गर्ने धेरै छन् होइन। यस्तो कस्तो लाग्थ्यो भनेपछि आफूले सबैलाई देखेर ओहो स्ट्रगल गर्ने मान्छे धेरै छ, खै हामी पनि केही गर्न सक्छौँ र जस्तो लाग्थ्यो। त्यही भएर चाहिँ मेरो क्यारिकेचर काठमाडौँ छिरेपछि चाहिँ जस बन्द भयो 5-6 महिना।
बन्द भयो, तर कन्टिन्यू गर्नु होला, तपाईँको चाहिँ एकदमै राम्रो छ मलाई चाहिँ लाग्छ होइन। हाम्रो दर्शकहरूले पनि कमेन्ट गर्नुहुनेछ तपाईँको कस्तो छ भनेर चाहिँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब फेरि पनि हामी क्यारिकेचरतिरै जाउँ होला।
हुन्छ। अब कसको गर्ने भनेपछि धुर्मुसे बुढो भएको रोल थियो, त्यहीको गर्न गएँ म।
हजुर,
त्यसको धुर्मुसेजीको एकचोटि स्वास्नी हराइरहेको थियो, अनि धुर्मुसेले चाहिँ उहाँ स्वास्नी खोज्न आएको बेला त्यो धुर्मुसे आफैले नै बुढो भएको रोल थियो।
निभाउनु
अब हेर धुर्मुसे, अब तेरो स्वास्नी कसैले खोज्दैनन् बा, हेर अब तेरो स्वास्नी खोज्न मै बुढो जान्छु, हेर जाम बरु बुढोलाई के पो पुरस्कार दिन्छस् भन्।
अनि यस्तै यस्तै टाइपको थियो।
अरू
धुर्मुसेकै अर्को रोल गर्न गएँ, त्यसमा
हेर हेर धुर्मुसे है, अब तैँले स्वास्नी त हराइसकिस्, अब तैँले चिन्ता नगर के है, तेरो अर्को स्वास्नी मिल्छ है।
यस्तै
अर्को अरू सुनौँ न,
हरिबहादुरको गर्न गएँ। त्यति धेरै उस्तै त लाग्दैन, त्यही पनि
हेर्न धुर्मुसी है, तेरो स्वास्नी हरायो भने छोड्दैन, यसो गरेर गर्छ होला।
अरू केही सुन्न सक्छौँ?
हाम्रो राजेश हमालको है, त्यस खासै त्यति उस्तै त लाग्दैन, त्यही पनि।
साथीको लागि हात सलाम छ भन्ने जमाना गइसके, दुश्मनको लागि हात सलाम छ, स्वास्नीको लागि हात फलाम छ।
Oh my God, के हो डर लागेर आयो मलाई त। ओके, हामी अब फेरि अन्तिम अन्तिममा छौँ। दिनेशजीसँग धेरै क्यारिकेचर गर्न सक्ने क्षमता छ, केही त हामीले हेरिसकेका छौँ, सुनि पनि सकेका छौँ होइन। अब निकै मिठो गीत पनि गाउनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ। फेरि अन्तिममा हामीलाई गीत सुनाउँदै बिदा गर्नु पर्यो।
बोतलको पेप्सीले आँखा सन्काई न्याप्टीले, दाइले हाने कुचेको डेक्चीले, रक्सी छोड्न चुरुट खाए चुरुट छोड्न खैनी, दिदी चाहिँले छोडेर के भएर पट्याउँछु त्यसै कि बहिनी। बोतलको पेप्सीले आँखा सन्काई न्याप्टीले, दाइले हाने कुचेको डेक्चीले, मेरो नाम सेरे हल्का आँखा डेरे, ऐनामा हेर्दा आँखा रातो रातो, तरुनी देख्दा जान्छ मेरो सातो, मेरो मम पनि ठिस मेरो ड्याड पनि ठिस, डिस्कोमा जाँदा पुरै नक्कली थियो मिस। बोतलको पेप्सीले आँखा सन्काई न्याप्टीले, ए दाइले हाने कुचेको डेक्चीले। हस्, धन्यवाद।
वाउ, खतरा तपाईँ त। अब लास्टमा एउटा सुनाइदिनु न, छोड्नै मन लाग्छ नि कि उहाँसँग मलाई।
अर्को गीत गर्न गएँ। यो चाहिँ हाम्रो नेताहरूको सम्बन्धी छ, कृपया यसलाई त्यस्तो अनर्थ नसम्झिदिनु होला, गीत मात्रै हो। हा होए काम पाइन, ए सरी, सुन सुन ओ मेरो नेता हो, ओ मेरो नेता हो, के खानलाई प्रधानमन्त्री भएका हो, भन्छौ गर्छु रे विकास, गर्छौ रे विकास, भारतले गर भनेसी गर्ने भा छौ रे पिसाब।
वाह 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 वाह। अरू
अर्को हा होए काम पाइन गाउँघरमै घुमियो, जाँडक्सी खान एक नम्बरमै गनियो, चिन्ता छैन केही मलाई जोइ भने नि त्यही, मलाई स्वास्नी भने नि त्यही, मलाई बड्डी भने नि त्यही। यति नै हो।
ओके, सो हामी अन्तिममा छौँ र तपाईँको म अघिदेखि भनिरहेको छु, तपाईँको क्यारिकेचर, तपाईँमा भएको ट्यालेन्ट मलाई एकदमै राम्रो लाग्यो। हाम्रो दर्शकहरूलाई पनि मन पऱ्यो होला, उहाँहरूले कमेन्ट गर्नुहुनेछ, दिनेशजीलाई अझै हौसला बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी अन्तिममा छौँ। Thank you so much Dineshji, कम्तीमा मैले भनेको कुरालाई तपाईँले मानिदिनु भयो, हामीसँग आइदिनु भयो, मसँग मिठो कुराकानी गरिदिनु भयो, आफ्नो प्रतिभालाई बाहिर ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद छ तपाईँलाई। अन्तिममा केही भन्नु छ तपाईँलाई?
सबैलाई नमस्कार, म चाहिँ दिनेश नेपाली। मेरो भिडियोलाई तपाईँ यदि मनपर्छ भने प्लिज लाइक, कमेन्ट, सेयर अनि र हाम्रो यो सैगाली खबरलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो सिर्जनालाई सधैँ माया गर्नुहोला।
Thank you.
त्यही भन्न चाहन्छु। जे होस् अब चाहिँ म केही गर्छु, सबै तपाईँहरूको साथ सपोर्ट चाहिने छ भन्ने।
Okay, हस्, thank you so much.
धन्यवाद।